हेलो नमस्ते सबैजनालाई, म चाहिँ विज्ञान दाई। आज चाहिँ मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ हो sure shot question from biology 2082। तपाईहरुलाई थाहा छँदैछ कक्षा 12 को इक्जाम नजिकै आइसक्यो र तपाईहरुलाई अब तनाव पनि भइरहेको होला कि कसरी पास हुने अथवा कसरी राम्रो नम्बर ल्याउने हो। चिन्ता नलिनुस्, अब मजासँग म यहाँ तपाईहरुको लागि एउटा भिडियो ल्याएर आएको छु जुन चाहिँ इम्पोर्टेन्ट क्वेसन, एकदमै जुन चाहिँ छोड्नै नछोड्ने क्वेसन चाहिँ लिएर आएको छु। ढिला नगरी सुरु गर्नु पर्दाखेरि पहिला हाम्रो छ बायोलोजीमा पहिला बोटनीको जेनेटिक्सबाट टोटल मार्क्स भनेको हाम्रो 12 मार्क्स हो। टोटल मार्क्स भनेको हाम्रो 12 मार्क्स हो, 12 मार्क्स हो। र यसमा एउटा एसएक्यू अथवा एउटा एसएक्यू र एउटा लङ एन्सर क्वेसन आउन सक्छ, अथवा कस्तो पनि आउन सक्छ भने यसबाट एमसिक्यू पनि आउन सक्छ। यो कुरालाई ख्याल गर्नु। र यसबाट सबैभन्दा बढी इम्पोर्टेन्ट फर लङ एन्सर क्वेसनलाई semi conservative method of DNA replication, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसनलाई हामीले छोड्न भएन। Semi conservative method of DNA replication यो चाहिँ मजासँग हामीले पढाएको छौँ, एनइबी डोजमा हेर्न सक्नुहुन्छ, त्यहाँ पनि छ हाम्रो यो क्वेसनको एन्सर। अनि अर्को कुरा भनेको स्ट्रक्चर अफ डिएनए, यो पनि एकदमै इम्पोर्टेन्ट भयो। Watson and Crick model of DNA, त्यो पनि एनइबी डोजमा मजासँग भेटाउन सक्नुहुन्छ युट्युबमा। त्यस पछाडि डाइहाइब्रिड क्रसको क्वेसन सोध्छ र जहिले पनि ख्याल गर्नु कि क्वेसनहरू डाइरेक्ट नसोध्न पनि सक्छ, कहिलेकाहीँ घुमाएर क्वेसन सोधिदिन सक्छ। सो त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। म्युटेसनको डिफिनेसन टाइप्स यो पनि सोध्न सक्छ। अनि कलर ब्लाइन्डनेस, योमा चाहिँ सेक्स लिङ्क इनहेरिटेन्स पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र अर्कोमा भन्नुपर्दाखेरि प्लान्ट एनाटोमी छ। प्लान्ट एनाटोमीबाट हाम्रो टोटल 5 मार्क्सको क्वेसन आउने गर्छ र यसमा प्राय मेरो गेस अनुसार चाहिँ एउटा चाहिँ एमसिक्यू आउने, एउटा चाहिँ एमसिक्यू, एउटा चाहिँ एमसिक्यू र एउटा चाहिँ एसएक्यू आउन सक्छ है, एउटा चाहिँ एसएक्यू आउन सक्छ। र त्यो एसएक्यूमा पनि यो प्रोसेस अफ सेकेन्डरी ग्रोथ कसरी सेकेन्डरी ग्रोथ हुन्छ डाइकट स्टेममा, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। अर्को चाहिँ transverse section of dicot stem, dicot स्टेमको transverse section यो पनि इम्पोर्टेन्ट क्वेसन छ। मोनोकोट स्टेम अनि त्यस पछाडि डाइकट रुट र मोनोकोट रुट पनि छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। तर तिनीमध्ये मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो के भयो त डाइकट स्टेम चाहिँ छ। अनि अर्को कुरा भनेको difference between xylem and phloem, यो पनि एकदमै सोधिरहेको हुन्छ, प्रायः डिफरेन्स बिट्विन पनि क्वेसनहरू आइरहेको हुन्छ, यो कुरालाई पनि ख्याल गर्नु पर्यो। जाइलम एन्ड फ्लोएमको डिफरेन्स बिट्विन सोध्छ। अरू पनि छन् यसमा प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा। र यसबाट एउटा के पनि आउन सक्छ भने फिगर पनि आउन सक्छ है, फिगर पनि आउन सक्छ। त्यो फिगरलाई डिस्क्राइब गर भनेर पनि आउन सक्छ, लेबलिङ गर भनेर पनि आउन सक्छ, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। अर्को छ प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजीबाट टोटल 11 मार्क्स आउँछ र एउटा क्वेसन चाहिँ अर मार्क अर भनेर पनि आउन सक्छ। र यसमा ख्याल गर्नुपर्ने कुराहरू के के छन् भने वाटर रिलेसनबाट हाम्रो के छ, यो एसेन्ट अफ स्याप इम्पोर्टेन्ट छ। र यसमा अर्को opening and closing of stomata during transpiration, यो कुरा पनि सोधिदिन सक्छ, यो पनि इम्पोर्टेन्ट भयो। त्यस पछाडि फोटोसिन्थेसिसबाट हाम्रो हिल रियाक्सन, C3 साइकलभन्दा पनि बढी हाम्रो Hill reaction, process of Hill reaction, dark साइकलभन्दा पनि लाइट रियाक्सन चाहिँ बढी इम्पोर्टेन्ट छ। अनि अर्को कुरा चाहिँ रेस्पिरेसन, रेस्पिरेसनबाट क्रेब्स साइकल, ग्लाइकोलाइसिस छ, यो दुईवटामा क्रेब्स साइकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यस पछाडि प्लान्ट हर्मोनको कुरा गर्नुपर्दा अक्सिन हर्मोन, गिब्रेलिन, त्यस पछाडि इथाइलिन, एब्सिसिक एसिड, साइटोकाइनिन यिनी पनि छ र यो कुरालाई पनि ध्यान दिन सक्नुहुन्छ। सर्ट एन्सर क्वेसनमा सोध्छ र यहाँबाट चाहिँ बढी चान्स चाहिँ के छ भने एमसिक्यूमा आउने चान्स बढी हुन्छ क्या। यो प्लान्ट हर्मोनबाट एमसिक्यूमा आउने चान्स बढी हुन्छ, वाटर रिलेसनबाट पनि एमसिक्यूमा आउने चान्स बढी हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो है त। यसबाट तपाईँको एउटा लङ एन्सर क्वेसन अथवा एउटा सर्ट एन्सर क्वेसन त भ्याउँदैन होला, या त सर्ट एन्सर क्वेसन आउँछ एउटा, दुईवटा, अनि त्यसपछि तिनवटा एमसिक्यू आउन सक्छ, या त लङ एन्सर क्वेसन एउटा आउन सक्छ। अनि अर्को कुरा के छ भने इम्ब्रायोलोजी। इम्ब्रायोलोजीबाट अब हाम्रो यो figure of ovule, figure of ovule एकदमै धेरै सोध्छ, एकदमै धेरै। फिगर अफ ओभ्युल भनेको तपाईँलाई एकदमै धेरै सोध्छ। यो फिगरलाई ओभ्युलको राम्रोसँग फिगर हेरेर जानु होला। त्यस पछाडि इम्ब्रायो डेभलपमेन्ट, जस्तै डाइकट इम्ब्रायो, मोनोकोट इम्ब्रायो, त्यसको फिचर्सहरू के के हुन् त्यो कुराहरू पनि सोध्छ। पोलिनेसनको टाइप्सहरू छ हाम्रो, जस्तै self pollination, cross pollination, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। त्यसको एडभान्टेज र डिसएडभान्टेजहरू पनि सोधिदिन सक्छ। अर्को भनेको definition and method of vegetative propagation, यसको पनि डिफिनेसनहरू हामीसँग धेरै छन्। आर्टिफिसियल आर्टिफिसियल पनि छ भेजिटेटिभ प्रोपागेसन, यो पनि एकदमै इम्पोर्टेन्ट भयो, यो क्वेसन पनि एकदमै सोधिदिन सक्छ। अर्को छ बायोटेक्नोलोजी। बायोटेक्नोलोजीबाट 4 मार्क्सको आउँछ। जेनरली योबाट चाहिँ हाम्रो सर्ट एन्सर क्वेसन आउने गर्छ र त्यसमा अब तपाईँले green manure, bio fertilizer यसको बारेमा पनि पढ्नु पऱ्यो, एनपिके फर्टिलाइजरहरू। त्यस पछाडि बायोटेक्नोलोजीको एप्लिकेसनहरू, के एप्लिकेसन छ, जस्तै मेडिकल फिल्डमा के एप्लिकेसन छ यसको, जस्तै एग्रिकल्चरमा के फाइदा छ, यस्तो कुराहरू पनि सोधिदिन सक्छ। जेनेटिक इन्जिनियरिङको बारेमा पनि पढ्नु होला सर। र अनि त्यस पछाडि यसमा प्लान्ट टिस्यु कल्चर पनि सोधिदिन सक्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला। यति गरेपछि लगभग तपाईँको यिनी क्वेसन भनेको तपाईँले छोड्न भएन के, अरू क्वेसन पनि पढ्नु, तर यिनी क्वेसन भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन भयो, यिनी क्वेसनलाई त छोड्न भएन। र यसै गरी जुलोजीमा जाऊँ। जुलोजीमा फर्स्ट हाम्रो टपिक छ एनिमल टिस्यु। एनिमल टिस्यु यसबाट 5 मार्क्सको क्वेसन सोध्छ, यसबाट एउटा एमसिक्यू र 4 मार्क्सको एउटा एसएक्यू चाहिँ स्योर नै सोध्छ। अब यसमा इम्पोर्टेन्ट कुरा के छ भने अब जस्तै बोन भर्सेस कार्टिलेज, यो क्वेसन पहिले पनि एकपटक जस्ट 80 हो कि 81मा सोधेको छ। सो यो सोध्न पनि सक्छ तर नसोध्न पनि सक्छ। सो अरू कुरा कुन इम्पोर्टेन्ट छ भन्दाखेरि यसमा Haversian system of bone, यो पनि इम्पोर्टेन्ट नै भइहाल्यो। त्यस पछाडि हामीसँग छ इपिथेलियल टिस्यु, यसको टाइप्स, इक्जाम्पल्स, फङ्सन। अनि यसमा के छ भनेपछि सिम्पल टिस्यु र कम्पाउन्ड टिस्युको डिफ्रेन्स बिट्विन पनि सोधिदिन सक्छ र समटाइम्स एडिपोज टिस्यु र एरोलार टिस्युको बारेमा पनि सोधिदिन सक्छ, यो कुरालाई पनि ख्याल गर्नु पर्यो। त्यस पछाडि आयो हाम्रो नर्भस टिस्यु। नर्भस टिस्यु यसमा structure of neuron, axon, dendrites यसको बारेमा पनि क्वेसन सोधिदिन सक्छ। 2-3 वर्ष भयो नर्भस टिस्युबाट क्वेसन नसोधेको कारणले गर्दा यो पटक सोधिदिन सक्छ है, यो कुरालाई ख्याल गर्नु पर्यो। र एउटा एमसिक्यू चाहिँ प्राय अब के हुन्छ भने इपिथेलियल टिस्युको फङ्सनबाट एमसिक्यू सोधिदिन सक्छ क्या। कस्तो भने जस्तै ट्रान्जिसनल इपिथेलियम ले केलाई लाइनिङ गर्छ भनेर सोधिदिन सक्छ, अथवा ureter, urinary bladder is lined by which epithelial tissue भनेर सोधिदिन सक्छ। त्यति बेला ट्रान्जिसनल इपिथेलियम हो, त्यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भयो यसमा। अर्को भनेको डेभलपमेन्टल बायोलोजी। डेभलपमेन्टल बायोलोजीमा यो पनि अर मार्क्समा सोध्छ, अर जस्तै यसको अथवा अर्को क्वेसन के पनि गर्न सकिन्छ यसमा भनेपछि एप्लाइड बायोलोजीको क्वेसन पनि गर्न सकिन्छ। यसमा मेन इम्पोर्टेन्ट टपिक भनेको ग्यास्ट्रुलेसन। ग्यास्ट्रुलेसन भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो, यो चाहिँ छोड्न भएन यसमा। अनि त्यस पछाडि ब्लास्टुलेसन अनि क्लिभेजहरू पनि हेर्नु पऱ्यो। न्युरुलेसन कहिलेकाहीँ सोध्छ, सिलम फर्मेसन पनि एकदमै इम्पोर्टेन्ट, तर रिसेन्टली सिलम फर्मेसन, ब्लास्टुलेसन र ग्यास्ट्रुलेसन आएको हुनाले यो पटक ग्यामेटोजेनेसिस र उजेनेसिस पनि आउन सक्छ, यो कुरालाई पनि ख्याल गर्नु होला। त्यस पछाडि अर्को टपिकमा जाऊँ हामी ह्युमन बायोलोजी। हेर्नु है, ह्युमन बायोलोजीमा टोटल 16 मार्क्स छ, आधा जति मार्क्स ह्युमन बायोलोजीमा छ। सो ह्युमन बायोलोजी हामीले छोड्न भएन। ह्युमन बायोलोजीमा हाम्रो धेरै सिस्टमहरू छन्। फर्स्ट सिस्टममा डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा हाम्रो यो डायग्राम अफ एलिमेन्टरी क्यानल जुन छ नि, यो चाहिँ एकदमै धेरै सोध्छ कि, यो कुरालाई ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि फिजियोलोजी अफ डाइजेसन, त्यसमा हामीले फ्याट, प्रोटिन, कार्बोहाइड्रेट यसको डाइजेसनलाई पढ्छौँ र यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। यदि डाइजेस्टिभ सिस्टमबाट सोध्यो भने यो कुराहरू सोध्न सक्छ। सर्कुलेटरी सिस्टममा मेन इम्पोर्टेन्ट भनेको हाम्रो हार्ट, हार्टको स्ट्रक्चर। यो चाहिँ हेर्नु कस्तो कसरी पनि सोधिदिन सक्छ भने तपाईँले हार्टको फिगर राखिदिन्छ र त्यसलाई एबिसिडी गरेर लेबलिङ गर्न पनि दिन सक्छ। सो त्यो कुरालाई पनि ख्याल गर्नु, हार्टको स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट, वर्किङ मेकानिजम पनि इम्पोर्टेन्ट। त्यस पछाडि हार्टबिटको ओरिजिन एन्ड कन्डक्टेन्स, यो कुरालाई पनि ख्याल गर्नु, यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस पछाडि एक्सक्रिटरी सिस्टम। एक्सक्रिटरी सिस्टममा मेकानिजम अफ युरिन फर्मेसन तिनवटा प्रोसेस हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन, ट्युबुलर रिअब्जर्प्सन र ट्युबुलर सेक्रेसन। यो कुरालाई पनि ख्याल गर्नु पर्यो, यो क्वेसन पनि एकदमै धेरै सोधिने गर्छ। र स्ट्रक्चर अफ नेफ्रोन, नेफ्रोनको स्ट्रक्चर पनि सोधिदिन सक्छ, अथवा नेफ्रोनको स्ट्रक्चर दिएर तपाईँलाई यो फिगरमा जस्तै कस्तो सोधिदिन सक्छ भने यस्तै जस्तै ग्लोमेरुलर फिल्ट्रेसन राखिदिन्छ टक्क लाएर, अनि यहाँ यस्तो राखिदिन सक्छ, यस्तो लुप अफ हेनले कलेक्टिङ डक्ट बनाएर यसरी राख्न सक्छ र लेबलिङ गर भनेर सोधिदिन सक्छ। यो पास्टमा पनि आएको छ र यो पटक आउन पनि सक्छ, तर हेर्नु होला एकपटक। त्यस पछाडि नर्भस सिस्टमबाट धेरै समयसम्म आएको छैन, त्यसैले यो पनि आउन सक्छ यो पालि। सो ब्रेनको स्ट्रक्चर र फङ्सनहरू पार्ट्स जस्तै सेरेब्रम, सेरेबेलम त्यसको पार्ट्सहरूको बारेमा पनि हेर्नु होला। नर्भ इम्पल्स कन्डक्सन यो पनि इम्पोर्टेन्ट छ, कसरी साइनेप्समा नर्भ इम्पल्स कन्डक्ट हुन्छ, जस्तै प्री साइनेप्सबाट कसरी साइनेप्समा आएर साइनेप्टिक क्लेफ्टबाट कसरी पोस्ट साइनेप्ससम्म जान्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला। त्यस पछाडि अर्को इम्पोर्टेन्ट टपिक छ सेन्स अर्ग्यान। सेन्स अर्ग्यानमा हामीले आई र इयर मेनली पढ्छौँ।
त्यो आईको चाहिँ स्ट्रक्चर बढी इम्पोर्टेन्ट छ, इयरको चाहिँ वर्किङ मेकानिजम, जस्तै हियरिङ कसरी हुन्छ, ब्यालेन्स कसरी हुन्छ, डाइनामिक इक्विलिब्रियम, स्ट्याटिक इक्विलिब्रियमको कुराहरू छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला। इयरको स्ट्रक्चर पनि सोधिदिन सक्छ, तर स्ट्रक्चरभन्दा बढी इम्पोर्टेन्ट वर्किङ मेकानिजम भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई यहाँ क्वेसन वर्किङ मेकानिजम राखेको छु। त्यस पछाडि हाम्रो छ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा अब मेनली इम्पोर्टेन्ट भनेको फिजियोलोजी अफ रेस्पिरेसन अथवा मेकानिजम अफ ब्रिदिङ, ब्रिदिङ कसरी हुन्छ, ब्रिदिङको प्रोसेसहरू, त्यो पनि इम्पोर्टेन्ट छ। त्यस पछाडि अर्को टपिक इम्पोर्टेन्ट हाम्रो के छ भने बोर्स इफेक्ट। बोर्स इफेक्ट पनि एकदमै इम्पोर्टेन्ट छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। त्यस पछाडि इन्डोक्राइन ग्ल्यान्डमा मेनली पिट्युटरी ग्ल्यान्ड र प्याङ्क्रियाज सोध्छ। प्याङ्क्रियाजबाट इन्सुलिन र glucagon, alpha cell, beta cell, इन्सुलिनले के गर्छ, ग्लुकागोनले के गर्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। मेन्सुरल साइकल सोध्छ फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा, फिमेल बढी इम्पोर्टेन्ट छ, मेल रिप्रोडक्टिभ अर्ग्यानबाट खासै क्वेसन सोध्दैन, फिमेलबाटै इम्पोर्टेन्ट छ। त्यस पछाडि अर्को क्वेसन चाहिँ ह्युमन पपुलेसन। यो भनेको मलाई के लाग्छ भने बोनस टपिक हो कि, किनभने यसबाट तपाईँले नआए पनि तपाईँ केही न केही त लेख्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल पपुलेसन ग्रोथ कर्भबाट सोध्छ है कहिलेकाहीँ, जे भर्सेस एस सेप, योबाट क्वेसन सोध्छ। यो जे र एस सेप पपुलेसन ग्रोथ कर्भको के डिफ्रेन्स छ भनेर पनि क्वेसन सोधिदिन सक्छ। अर्को छ कन्ट्रोल मेजर अफ इन्क्रिज पपुलेसनहरू, यो क्वेसन सोध्छ। अल्कोहलिजम, स्मोकिङ, जस्तै रिसेन्टली स्मोकिङको बारेमा सोधेको छ, सो यो पालि या त अल्कोहलिजमबाट आउँछ या त पपुलेसन ग्रोथ कर्भबाट आउँछ। त्यस पछाडि एप्लाइड बायोलोजी छ। एप्लाइड बायोलोजीमा एम्नियोसेन्टेसिस भेरी मच इम्पोर्टेन्ट। एम्नियोसेन्टेसिसको डिफिनेसन, प्रोसेस, अनि कति विकमा लिइन्छ, अनि यसको सिग्निफिकेन्स, किन नेपालमा यो ब्यान छ, यस्तो कुराहरू मैले पनि रिसेन्टली पास्ट क्वेसनमा यसको एन्सर गरिदिएको छु र यो एकदमै इम्पोर्टेन्ट छ, प्रोसेस अफ एम्नियोसेन्टेसिस। त्यस पछाडि इनभिट्रो फर्टिलाइजेसन, आइभिएफ, यसको पनि डिफिनेसनहरू, प्रोसेसहरू कसरी हुन्छ भनेर पनि यो सोधिदिन सक्छ। अर्ग्यान ट्रान्सप्लान्टेसन यो पनि सोधिदिन्छ, कुन कुन अर्ग्यान चाहिँ मेनली ट्रान्सप्लान्ट हुन्छन्, यो कुराहरू। त्यस पछाडि fish farming in Nepal, fish farming in Nepal यो पटक एकदमै आउने चान्स, हाइली चान्स चाहिँ एप्लाइड बायोलोजीबाट फिस फार्मिङ हो र यसको टाइप्स र मेथडहरूको बारेमा थाहा पाउनु पऱ्यो। अफ पोन्ड, कस्तो टाइपको पोन्डमा फिस फार्मिङ हुन्छ, त्यस्तो त्यस्तो कुराहरू इम्पोर्टेन्ट भयो। त्यस पछाडि अरू आयो हाम्रो यो यदि लङ एन्सर क्वेसन सोध्यो भने 9 मार्क्सको छ, लङ एन्सर क्वेसन एउटा सोध्यो भने चाहिँ यसबाट टिबी, एड्स, हेपाटाइटिस, अनि त्यस पछाडि त्यसै गरी टाइफाइड अनि क्यान्डिडियासिस, यति कुरा चाहिँ सोधिसकेको छ। इन्फ्लुएन्जा र कोलेरा भनेको लेटेस्टमा सोधेको छैन, त्यसैले यिनी दुईवटा चाहिँ इम्पोर्टेन्ट छन् है। इन्फ्लुएन्जा र कोलेरा चाहिँ हामीले छोड्नु भएन। यिनीहरूको के सोध्न सक्छ भने कजेटिभ एजेन्ट सोध्न सक्छ, मोड अफ ट्रान्समिसन सोध्न सक्छ, सिम्टम सोध्न सक्छ, प्रिभेन्टिभ मेजर सोध्न सक्छ। सो यो कुराहरूलाई ख्याल गर्नु पऱ्यो। यसको साथसाथै हामीलाई डायग्नोसिस र इन्क्युबेसन पिरियड पनि सोध्न सक्छ, त्यो कुरालाई पनि ख्याल गर्नु पऱ्यो। र यति थियो हाम्रो जुन sure shot question of biology. र अब चाहिँ तपाईँको लागि एउटा इम्पोर्टेन्ट के कुरा भन्न गइरहेको छु भनेपछि म हाम्रो के छ भने यो सबै क्वेसनको चाहिँ एउटा हामीले स्योर सर्ट एन्सर बनाएको छौँ। तपाईँ युट्युबमा गएर एनइबी डोज सर्च गरेर तपाईँले यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू भनिदिएको छ र यसमा जस्तै यहाँ कक्षा 12 को जुन उत्तर पुस्तिका कसरी भर्ने, अनि आन्सर फर क्लास 12, जस्तै यसमा सबै कुरा फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री, म्याथको, त्यस पछाडि बोटनी, जुलोजी सबै यसमा गरिदिएको छ। तपाईँ यसमा इनरोल हुन चाहनुहुन्छ भनेपछि इनरोल हुनुहोला। अनि त्यसपछि अब इक्जाम नजिकै आउँदैछ, नजिकै छ, सो राम्रोसँग पढ्नुहोला। All the best.